कुनै पनि दलले न्यु खोज्ने काम गर्नु हुँदैन। जनताले जे दिन्छन् त्यही स्वीकार गरेर बस्ने। एक नम्बर बनाए एक नम्बर, जिरो नम्बर बनाए जिरो नम्बर। रासोपालाई मत परिणाम स्वीकारे। पत्रमा जे आउँछ लोकतन्त्र त्यही हो, जनता जे भन्छन् हामी त्यही भन्छौँ।
रास्वपा रास्वपा युवाहरूको आशा रास्वपा, आमा बाबुको पनि आशा रास्वपा। राखियो देशलाई छातीभित्र आशा रास्वपा रास्वपा, युवाहरूको आशा रास्वपा, बन्दीको पनि आशा।
तपाईँको आवाज सिंहदरबारसम्म पुगोस्। जय घन्टी। यति आवाजले सिंहदरबारले सुन्दैन। जय घन्टी। मकवानपुर उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब भन्ने भन्दा गर्ने दिन नजिक आउँदैछ, म खुसी छु। भन्ने भन्दा गर्ने दिन नजिक आउँदैछ, म खुसी छु। यहाँ चुनाव सार्ने कुरा गर्दैछन् रे कसै कसैले, हुन्छ अलि ओर सार्नु, दुई चार दिन भए पनि चाँडै गरौँ, सार्न हामी तयार छौँ। म यहीँबाट सुरु गर्छु। लोकतन्त्रमा सबैभन्दा महत्त्वपूर्ण कुरा जनताको मत हो। जनता मत हाल्न तयार छ। सरकारलाई निष्पक्ष चुनाव गर भनेका छौँ, गर्छ, हामीलाई विश्वास छ। सबै राजनीतिक दललाई लोकतन्त्रको यो उत्सवमा सहभागी हुनको निमित्त म विनम्रतापूर्वक यहीँबाट अनुरोध गर्न चाहन्छु। कहाँबाट न्यु पाउँ भनेर न्यु खोज्न जरुरी छैन। मतपत्रमा यदि तपाईँहरूलाई आफ्नो सङ्गठनप्रति विश्वास छ, आफ्नो एजेन्डाप्रति विश्वास छ, हामी जस्तो 3 वर्षको होइन, 35-35 वर्ष र दलको इतिहास हेर्दा 70-70 वर्ष, 70 वर्ष गरेको कामको तपाईँहरूलाई विश्वास छ भने जनतालाई जाँच दिन लगाऊ, जनताले लिने जाँचमा सहभागी बनौ र शान्तिपूर्ण ढङ्गले निर्वाचनको परिणामलाई गुनाउ। मतपत्रमा जे आउँछ लोकतन्त्र त्यही हो, जनता जे भन्छन् हामी त्यही भन्छौँ। त्यसैले 21 गतेको दिन मत क्रान्ति गर्नुपर्छ भनेको मैले। मत क्रान्ति, मतदान त धेरै गरियो, नेता धेरै जिताइयो, पार्टी धेरै जिताइयो, तर जनता जिताउने यो युग उडेर आएको दिनलाई सदुपयोग गर्नुहोला, कसैले पनि नछुटाउनुहोला। 21 गतेको दिनलाई क्यालेन्डरमा गोलो बनाएर राख्नुहोला, किनकि यसको 21 न पहिला आएको थियो न भोलि सायदै आउँछ होला। यही हो मौका इतिहास लेख्ने, आफ्नै हातले आफ्नो इतिहास लेख्ने, आफ्नै हातले। हाम्रा नेताहरू छन्, यहाँ महाभारतको प्रसङ्ग चलेको थियो, म फेरि पनि यहाँ जोड्न चाहन्छु। अहिलेको चुनाव महाभारत नै हो, यो महाभारत हो, चुनाव मात्र होइन, महाभारत हो। अब यतिखेर निर्णय गर्ने हो, तपाईँ कौरव पक्ष हो कि पाण्डव पक्ष, हामी को हो हामी भन्दैनौँ, तपाईँ नै भन्नुहोस्। तर निर्णय र फैसला चाहिँ 21 गते गर्नै पर्छ, तपाईँहरूले नै गर्ने हो, अरूले गरेर हुँदैन। 21 गते सामान्य दिन होइन आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। अब राष्ट्रपतिले सरकार बनायो भने के हुन्छ? एकदमै सामान्य कुरा छ। रास्वपाले अकाट्य प्रमाण जस्तो 3 दिन चलेको अकाट्य प्रमाण हो, कुनै अनुसन्धानको आवश्यकता पर्दैन। रास्वपाको सरकार बन्न दिनुहोस्, त्यसका लागि रास्वपाको सरकार चाहिन्छ। रास्वपाको सरकार बन्दाखेरि डराउनु पर्नेहरू डराउनु होला, जसले डराउनु पर्दैन उसले डराउनु पर्दैन। किनभने 46 सालपछिका सबै काण्डको छानबिन रास्वपाले निष्पक्ष ढङ्गले गर्नेछ। यदि यसलाई तकुन टाट बनाएर यस देशका भरभराउँदा युवाहरूलाई रुँदै देश छोड्न बाध्य बनाएर देशमा जलेको मात्र होइन विदेशमा लुकाइएको सम्पत्ति सबैको छानबिन रास्वपाको सरकारले गर्छ। रास्वपाले प्रतिशोध गर्दैन, तर कानुनी राज्यको स्थापना गर्छ। रास्वपाले बनाएको सरकारमा शिक्षकहरू आत्तिनु पर्दैन। यदि राजनीतिक दलको संरक्षणले शिक्षकहरूको हक हित संरक्षण हुन्थ्यो भने 35 वर्षसम्म तपाईँहरूलाई तपाईँको हक किन नदिलाएको? तपाईँहरू माइती घरमा नाच्दै गाउँदै किन जानु परेको? गर्दैनन्, झुक्क्याउँछन्, मत हाल्नको लागि तपाईँलाई भोट बैंक बनाउँछन्। त्यसैले हामी शिक्षकहरूको सङ्गठन बनाउनु पर्दैन, तर शिक्षकहरूले हामीसँग चिन्ता गर्न पर्दैन। विद्यार्थीको हितका लागि शिक्षा नीति बन्छ, त्यसले शिक्षकको र कर्मचारीको हित गर्छ। तपाईँहरूले रत्ती भर चिन्ता गर्न पर्दैन। किसानको सङ्गठनमा हामी बनाउँदैनौँ। पुराना राजनीतिक दलले किसानको सङ्गठन बनाएका छन्, किसानहरू सङ्गठित पनि हुनुभएको छ। तर किन तपाईँको दुधहरू सडकमा पुगिन्छ? किन तपाईँको तरकारीले बजार पाउँदैन? किन तपाईँले मल पाउनुहुन्न? किन बिउ पाउँदैन?
संगठन बनाएर राजनीतिक दलको भोटर बैंक त बन्नुभयो, एकपटक जनता भएर रास्वपालाई विश्वास गरी हेर्नुहोस्, अनि तपाईँको दुध बाटोमा पोखिन्छ कि पोखिन्न थाहा पाउनुहुनेछ। मल बिउ बिजन बजार पाइन्छ कि पाइँदैन। रास्वपालाई 5 वर्षका लागि मात्र मौका दिनुहोला, मात्र 5 वर्ष, 5 वर्ष स्थायी सरकार। हेटौँडा सिमेन्टको कुराकानी आयो। हेटौँडा सिमेन्टको समस्या म धेरै बेर लगाउँदिनँ, दलको कारिन्दा होइन, त्यो सिमेन्ट कम्पनीको एउटा मान्छे, सही मान्छे नेतृत्व फेर्ने बित्तिकै त्यसले उत्पादन सुरु गर्छ, मुनाफा सुरु गर्छ। निजी कम्पनीलाई पोस्ने काम जे भएको छ दलको कारिन्दाबाट भएको छ। दलको कारिन्दाले दल चलाउने हो, देश चलाउने होइन। रास्वपाले त्यही गर्छ, मेरिटोक्रेसी स्थापित गर्छ, क्षमतावान मान्छेहरू लिएर जान्छ। रास्वपाका मान्छे होइनन्, काङ्ग्रेसका एमालेका मान्छे होइनन्, देशका मान्छे लिएर जान्छ, देशलाई काम लाग्ने मान्छे लिएर जान्छ। त्यसैले रास्वपाले जे गर्न खोजिरहेको छ त्यो विधिको शासनको आधारमा गर्न खोजिरहेको छ। आज यो भव्य उपस्थिति मैले अनुमान पनि गरेको थिएन यति धेरै साथीहरू जम्मा हुनुहुनेछ भनेर। अहिले हामीलाई पपुलिस्ट भनेर आरोप लगाइएको छ। जसले जसले पपुलिस्ट भनेर आरोप लगाइरहनु भएको छ, म बताउन चाहन्छु, हाम्रा उम्मेदवार हुनुहुन्छ यहाँ प्रशान्त उप्रेतीजी। प्रशान्त उप्रेती रास्वपाको सबैभन्दा कान्छो उम्मेदवार हुनुहुन्छ, सबैभन्दा कान्छो उम्मेदवार हुनुहुन्छ। म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, यो देशमा हामीले 84 गरेका थियौँ, अन्य राजनीतिक दलहरूलाई कुनै हतारो थिएन, तर जेन्जी पुस्ताले गरेको विद्रोहले चुनाव आइपुग्यो र लगभग भ्रष्टाचारमा लिप्तहरूको पत्ता साफ हुँदैछ। त्यो जेन्जी समूहले गर्न सक्यो, त्यो आँट भएको युवाहरू हुन्। त्यसकारणले आलो काँचो र पपुलिस्ट होइन, देश प्रेमले ओतप्रोत भएका मानिसहरू यसपटक जोडिएका छन्। त्यस कारणले घन्टीमा भोट। म किन घन्टीमा भोट तपाईँहरूलाई बताउन चाहन्छु, किनकि सबभन्दा धेरै युवा घन्टी चुनाव चिन्ह लिएर उठेका छन्, त्यस कारणले घन्टीमा भोट। सबैभन्दा धेरै महिला उम्मेदवार उठेका छन्, त्यस कारण घन्टीमा भोट। सबैभन्दा बढी सीमान्तकृत साथीहरू उठेका छन्, त्यसकारण घन्टीमा भोट। सबैभन्दा बढी जेन्जीका उम्मेदवार छन्, त्यसकारण घन्टीमा भोट। घाइते परिवार यही चुनाव चिन्ह लिएर उठेका छन्, त्यसकारण घन्टीमा भोट। शहीद परिवार पनि यही पार्टीभित्र समावेश भएका छन्, त्यसकारण घन्टीमा भोट। कवि होस्, कलाकार होस्, मोडल होस्, रोल मोडल होस्, सबै सबै यही चुनाव चिन्ह उठेका छन्। सिङ्गो देश जागेको हुनाले त्यस कारणले घन्टीमा भोट। देशमा जागरण आएको छ। यति जागरण आउन आफ्नो पुस्ताका लागि गर्नुपर्नेछ। उनीहरू भनिरहेका छन् कल कारखाना बन्द भएर के हो र, हामीले पासपोर्ट बनाउने थियौँ, मान्छे विदेश जान पाए भनेर गर्व गरिरहेका छन्। म तपाईँलाई बताउँछु, आफ्ना बुवालाई राम्रो जुत्ता लगाउनको लागि तपाईँले अरबमा पसिना बगाउनु भएको छ, त्यही पसिना बगेका कारणले बाले राम्रो जुत्ता लगाएका छन्, यिनको योगदानले होइन। यो कुरा हेर्का रहोस्। प्रत्येक दिन चोक चोकमा गल्ली गल्लीमा बाबाहरूले भन्नुभएको छ, बाबु हाम्रो परिवार खाने देश बनाउँछौँ, मागेर धनी हुने सपना हामीले देखेका छैनौँ, गरेर खाने देश बनाउनको लागि हामी लागि परिरहेका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म यो भव्य उपस्थितिमा समयको यो भागदौड छ, हाम्रा उम्मेदवारहरू तपाईँहरूको घर दैलोमा आउनुभएकै छ। प्रकाश गौतमजी जसले आफ्नो कुरा राखेर गइसक्नु भएको छ, प्रशान्त उप्रेतीजी जसले आफ्नो कुरा राखिसक्नु भएको छ, र सीता विष्ट राईजी जो यहाँका समानुपातिक उम्मेदवार पनि हुनुहुन्छ, उहाँले आफ्नो कुरा राखिसक्नु भएको छ। म तपाईँलाई 21 जना पुग्यौँ, तर 21 जनालाई उनीहरूले रोक्न खोजे, 21 जनालाई उनीहरूले सुनेनन्, माइक काटे। त्यस कारणले 21 गते आयो। त्यो 21 गते संसदभरि घन्टी नै घन्टी होस्, यता हेरे पनि घन्टी, उता हेरे पनि घन्टी।